केही फ्यानहरूले चाहिँ टिकटहरू ब्ल्याकमा बेचिरहेको, कसै अरू मान्छेहरूले धेरै टिकट काटेर पछि महँगोमा टिकट बेचिरहेको आरोपहरू लगाएको छन्। यो आरोपहरू कतिको सत्य हो? यदि यो आरोप सत्य हो भने क्यानले के गरिरहेको छ?
यो झुटो हो, किनभने पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले टिकटको लागि चाहिँ टिकटिङ पार्टनर खल्तीको एप मार्फत टिकट बेचिराखेको छ। त्यसो हुँदाखेरि चाहिँ हामी समयमा नै पब्लिकहरूलाई इन्फर्म गरिराखेका छौँ क्यानले लिमिटेड पास र मोस्ट अफ the हामी सिटहरूको टिकट बेची नै राखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ क्यानले सकेसम्म र खल्तीसँग समन्वय गरेर अनलाइन थ्रु नै टिकट काटिदिनुहुन्छ भन्ने हामीले पहिल्यैदेखि रिक्वेस्ट गरिरहेका थियौँ। अहिले पनि त्यो अपिल गर्न चाहन्छौँ र त्यस्तो जहाँसम्म लाग्छ त्यसरी ब्ल्याकमा टिकट बेचेको छैन जस्तो मलाई लाग्छ। यदि कसैले त्यस्तो गर्नुभएको छ भने नगरिदिनु होला। नेपाल क्रिकेट सङ्घ के अपिल गर्न चाहन्छ भने त्यस्तो भएको खण्डमा क्यानले फेरि सम्बन्धित निकायहरूसँग समन्वय गरेर आवश्यक कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यस्तो नहोस् र त्यसो हुनु भएको जस्तो मलाई लाग्दैन। र क्यानले फेरि पनि मैले भने टिकटिङ पार्टनर खल्ती मार्फत नै सम्पूर्ण क्रिकेट प्रेमीहरूले क्रिकेट टिकट किनेर हेरिदिनु होला र टिकट जसले किन्नु भएको छैन घरमा बसेर टेलिभिजन मार्फत ओटिटी मार्फत हेरिदिन म अनुरोध गर्न चाहन्छु।
जस्तो कहीँ टिकट ब्ल्याक भइरहेको छ भनेर अनुगमन गर्ने त्यस्तो केही छ मेकानिजम?
यसमा हामी नेपाल क्रिकेट सङ्घ एकदम यसको लागि चाहिँ हामीले चुस्त दुस्त रूपमा चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जब यस्तो हल्लाहरू आइसकेपछि क्यानले सम्बन्धित निकायसँग कुरा पनि गरिरहेको छ र हाम्रो सेक्युरिटी प्लान अनुसार नै सेक्युरिटीहरूसँग पनि कन्सर्न कुराहरू राखेर हामी डिस्कस गरिरहेका छौँ। यदि कसैको यस्तो भेटिएको खण्डमा सम्बन्धित निकायसँग हामी छलफल गरेर अगाडि बढाउँछौँ।
जस्तो कसैले भेट्यो भने गुनासो गर्ने केही मेकानिजम छ?
सबभन्दा बढी होइन, किन यस्तो हुनु हुँदैन जस्तो लाग्छ र सबै क्रिकेट प्रेमीहरूले क्रिकेटलाई माया गरेर टिकट खल्तीबाट नै किनेर हेरिरहनु भएको जस्तो लाग्छ र यो नगरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यसो हुँदाखेरि फेरि क्यानले अब यदि यस्तो कुराहरू आयो भने चाहिँ क्यानले आवश्यक प्रक्रियाहरू अगाडि बढाउँछ।